मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। समुन्नत देशको परिकल्पना साकार पार्नका लागि पनि शिक्षाको विकास र विस्तार हुनु उति नै आवश्यक छ। शिक्षित र सक्षम जनता देशका अमूल्य पुँजी हुन्। शिक्षा व्यक्तित्व विकास र उन्नत जीवनका लागि पनि जरुरी छ। गुणस्तरीय तथा जीवनोपयोगी शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। गुणस्तरीय, व्यावहारिक र रोजगारमुखी शिक्षा आजको नितान्त आवश्यक पक्ष पनि हो। लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको एउटा शैक्षिक संस्था हो काठमाडौँको ऐतिहासिक सहर कीर्तिपुरमा अवस्थित ल्याबोरेटरी सेकेन्डरी स्कुल। यसलाई सबैले माया गरेर ल्याब स्कुल पनि भन्ने गर्छन्, जुन नेपाली शिक्षा क्षेत्रको एक उज्यालो स्तम्भ हो। यस स्कुलको कथा केवल इँटा काठको भवनको होइन, यो हो परिकल्पना, प्रतिबद्धता र परिवर्तनको यात्रा। अमेरिकी सहयोग र नेपाल सरकारको सहकार्यमा विक्रम सम्वत 2013 सालमा स्थापना गरिएको ल्याबोरेटरी स्कुलको शिक्षामा नवप्रवर्तन ल्याउने एउटा ऐतिहासिक प्रयास थियो। त्यो समय नेपाली शिक्षामा संरचनात्मक सुधार आवश्यक थियो। ल्याबोरेटरी स्कुलले यो चुनौती स्वीकार गर्यो। सुरुको दशकमा ल्याबोरेटरी स्कुलले नेपाली शिक्षा प्रणालीलाई नमुना दिने गरी परिवर्तन ल्यायो। विद्यालयले व्यावहारिक शिक्षा, प्रयोगात्मक कार्य र भाषिक विकासमा पनि जोड दिएको थियो।
यसको स्थापना चाहिँ 2013 सालमा यो अहिलेको ऱ्याडिसन होटल लाजिमपाटको त्यति बेला तत्कालीन अवस्थामा चाहिँ चेत भवन भन्ने थियो र त्यति बेला नेपालमा कलेज अफ एजुकेसन भन्ने पनि खुलेको थियो, महाविद्यालय, र त्यसको चाहिँ नि एउटा प्र्याक्टिकल एजुकेसन गर्ने एउटा विद्यालयको रूपमा, त्यसकै एउटा कम्प्लिमेन्टको रूपमा यो ल्याबोरेटरी मावि चाहिँ स्थापना भएको थियो। 2013 सालमा त्यहाँ स्थापना भइसकेपछि 2023 सालतिर चाहिँ यो अहिलेको प्रिमाइसिस, यो कीर्तिपुरमा यो अहिलेको भवनहरू सबै चाहिँ बनिसकेपछि 2023 सालमा चाहिँ त्यहाँबाट यो विद्यालय यहाँ सरेको हो। र अहिले हामीसँग त्यति बेला बनेका पूर्वाधारहरू अनि त्यसलाई चाहिँ नि मेन्टेन गरेर अनि त्यस पछाडि हामीले चाहिँ नि राम्रो ढङ्गले यसलाई चाहिँ एउटा ग्रिनरी एउटा चाहिँ बनाएर क्लासरुमहरूको एकदम राम्रो किसिमको एउटा चाहिँ सुविधाहरू सहित शिक्षक, कर्मचारीको चाहिँ व्यवस्था गरेर राम्रोसँगले चाहिँ अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। इसिडीबाटै 12 ग्रेडसम्म चाहिँ यहाँ पठन पाठन हुन्छ र अहिले हामीसँग झन्झनै 2200-2500 जति विद्यार्थीहरू यहाँ अध्ययनरत छन् र ती सबै विद्यार्थीहरूले गुणस्तरीय शिक्षा, अहिले हामीले जुन भनेको गुणस्तरीय शिक्षा होइन, उनीहरूले आफ्नो जीवनमा जीवनका लागि चाहिने सबै खाले खेलकुददेखि लिएर सिपको कुराहरूदेखि लिएर सबै प्रकारका शिक्षाहरू चाहिँ विद्यार्थीले सिक्ने वातावरण छ भन्ने मलाई लाग्छ। हाम्रो पठन पाठन चाहिँ विशेष गरेर अङ्ग्रेजी माध्यमबाटै हो र अङ्ग्रेजी माध्यम भनिरहँदाखेरि विद्यार्थीहरूलाई बुझ्नका लागि फेरि हामीले जति जति माथिल्लो क्लासहरूमा गयो त्यति उनीहरूलाई चाहिँ ज्ञानको वास्तविक नलेज दिनको लागि नेपालीमा पनि स्वाभाविक रूपले हामीले विद्यार्थीलाई बुझाउने गर्छौँ।
समयको प्रवाहसँगै ल्याबोरेटरी स्कुलले आफ्ना संरचनाहरू विस्तार गर्दै आयो र अहिले स्कुलमा कम्प्युटर ल्याब, साइन्स ल्याब र गणित प्रयोगशाला, भाषा प्रयोगशाला लगायतका आधुनिक सुविधाहरू रहेका छन्। यिनले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञानमा सक्षम बनाएका छन्। ल्याबोरेटरी स्कुलले शिक्षा सबैका लागि हो भन्ने दर्शनमा विश्वास राखेको छ। दृष्टिविहीन, सुस्त मनस्थितिका र भिन्न क्षमताका विद्यार्थीहरूका लागि विशेष शैक्षिक सुविधा र तालिम प्राप्त शिक्षकहरू उपलब्ध छन् यहाँ। ल्याबोरेटरी स्कुलका शिक्षकहरूले बाल मनोविज्ञान, शिक्षाशास्त्र र टेक्नोलोजीमा क्षमता हासिल गरेका छन्। कक्षा केवल पुस्तक पढाउने ठाउँ होइन, संवाद, सृजनशीलता र जीवन सिप सिकाउने केन्द्र हो भनी यो विद्यालय लागि परेको छ।
विद्यार्थीहरूका निमित्त अथवा शिक्षकहरूका निमित्त अथवा म्यानेजमेन्टहरूका निमित्त जति जति अहिले हाम्रो चाहिँ नि मुलुकको अथवा चाहिँ नि विश्वको चाहिँ परिस्थितिहरू जति चाहिँमा बदलाव आउँछ, शिक्षाको चाहिँ तपाईँको चाहिँ नि चेतनाले जुन किसिमको एउटा चाहिँ तपाईँको चाहिँ नि परिवर्तन आइरहेको छ, जस्तो टेक्नोलोजीको कुराहरूदेखि लिएर होइन, एआईका कुराहरूदेखि लिएर यी हाम्रो लागि एउटा च्यालेन्जको कुराहरू जस्तो लाग्छ। किन भन्दाखेरि हामीले टिचर्सहरूको लागि पनि एउटा च्यालेन्ज हुनसक्छ, विद्यार्थीहरूको लागि हुनसक्छ, म्यानेजमेन्टको लागि हुनसक्छ। किनकि अहिले संसार चाहिँ एउटा ग्लोबल एउटा भिलेजको रूपमा चाहिँ नि परिवर्तन हुँदै जाँदाखेरि हामीले विश्वको कुराहरू चाहिँ नि आफ्नो घरमै बसेर एउटै ठाउँबाट हामीले त्यसलाई चाहिँ अब्जर्भ गर्न सक्ने होइन, हाम्रो चाहिँ इन्टरनेट इमेलहरूको माध्यमबाट अथवा च्याट जिपिटीहरूको माध्यमबाट अथवा अन्य एआईका विभिन्न किसिमको माध्यमहरू हामीले चाहिँ ती कुराहरूलाई चाहिँ ग्रहण गर्न सक्ने र परिवर्तन गर्न सक्ने, लिन सक्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ नि जति एडप्ट गर्नुपर्ने हो त्यो गर्नका लागि शिक्षकको लागि च्यालेन्ज हुनसक्छ, विद्यार्थीको लागि च्यालेन्ज हुनसक्छ र म्यानेजमेन्टको लागि च्यालेन्ज हुनसक्छ। र त्यस्ता कुराहरूलाई हामीले चाहिँ फेरि ओभरकम गरेर अगाडि बढ्ने हो भने हाम्रो लागि एउटा चाहिँ अपर्च्युनिटी पनि हुन सक्छ भन्ने मलाई लाग्छ।
पढाइसँगै ल्याब स्कुलले कला, खेलकुद, सङ्गीत, नाटक, कविता जस्ता अतिरिक्त क्रियाकलापमा पनि जोड दिएको छ। यहाँको होस्टेल विद्यार्थीहरूलाई आत्मनिर्भरता र अनुशासन सिकाउँछ। ल्याबोरेटरी स्कुलका पूर्व विद्यार्थीहरू आज देश तथा विदेशका महत्त्वपूर्ण क्षेत्रहरूमा योगदान दिइरहेका छन्। उनीहरू शिक्षादेखि स्वास्थ्य, विज्ञानदेखि साहित्यसम्म प्रभावशाली भूमिका निभाइरहेका छन्।
सबै क्लासहरूमा लगभग हामीले 5-6 देखि माथि को क्लासहरूमा स्मार्ट चाहिँ नि क्लास हाम्रो चाहिँ सुरु भएको छ। त्यो एउटा चाहिँ नि मलाई लाग्छ यो एउटा निकै ठुलो एउटा चाहिँ नि विद्यार्थीको निमित्त एउटा सुविधा हो, उनीहरूको निमित्त एउटा चाहिँ नि अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ। त्यसबाहेक उनीहरूलाई जति पनि एउटा खेलकुद होइन, मनोरञ्जन, त्यसपछि अरू तपाईँको चाहिँ नि को करिकुलर एक्टिभिटी होइन, डान्स, म्युजिकदेखि लिएर हरेक कुरा हाम्रो जीवनमा चाहिने कुराहरू, अनि त्यसपछि विद्यार्थीहरूलाई एउटा चाहिँ स्किल दिने कुराहरू, व्यवहारिक ज्ञानका कुराहरू हामीले कुनै पनि कसर बाँकी नराखिकन विद्यार्थीहरूलाई एउटा रुटिनाइज्ड एउटा चाहिँ नि सेड्युलमा उनीहरूलाई चाहिँ हामीले दिइराखेको अवस्था छ।
ल्याबोरेटरी स्कुलले समयसँगै आफ्नो पहुँच विस्तार गर्दै अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूसँग सहकार्य अघि बढाएको छ। डिजिटल प्रविधिको प्रयोग गर्दै ग्लोबल शिक्षाको ढोका खोलेको छ। विद्यालय केवल विद्यार्थी र शिक्षकको संस्था होइन, यहाँ अभिभावक, समुदाय र नेतृत्व समन्वयमा आधारित संरचना छ। ल्याबोरेटरी स्कुलले विश्वास निर्माण गर्दै समुदायसँगको सम्बन्ध पनि मजबुत बनाएको छ।
अब हामीले विद्यार्थीहरूलाई राम्रो अझ तपाईँको वर्ल्ड क्लासको हामीले चाहिँ एउटा सुविधासहित उनीहरूलाई चाहिँ कम्पिटिटिभ एउटा चाहिँ तपाईँको एजुकेसन दिनका निमित्त उनीहरूलाई स्किल बेसमा लानका निमित्त हरेक चिजहरू अहिले अघि मैले भने जस्तै क्लासरुममा सबै कुराहरू भोलिका दिन दुइटै, एउटा फिजिकल र अर्को चाहिँ तपाईँको डिजिटल माध्यमबाट, हाइब्रिड माध्यमबाट चाहिँ दिन सक्ने हामीले त्यो तयार त्यो खालको चाहिँ एउटा तपाईँको चाहिँ नि फिजिकल रिसोर्सहरू हामीले जुटाइसकेको अवस्था छ। भन्दाखेरि हामीले लाइब्रेरीलाई पनि दुइटै तपाईँको के छ भन्दाखेरि ई लाइब्रेरी र अर्को फिजिकल दुइटै मिलाएर चाहिँ तपाईँको हाइब्रिडकै अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ नि तयार गरेका छौँ। र हामी जति पनि उनीहरूको लागि कम्प्युटर ल्याबहरूदेखि लिएर साइन्सका ल्याबहरूदेखि लिएर हरेक कुराहरू, हाम्रो क्याफेटेरियादेखि लिएर, होइन, ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुराहरू हामीले विद्यार्थीहरूका निमित्त त्यो तयार गर्दै लगेका छौँ। र त्यो खालको चाहिँ सुविधाहरू एउटा सुविधा सम्पन्न बनाउनको लागि चाहिँ एउटा फुल फ्लेज एउटा स्कुलको रूपमा चाहिँ नि अगाडि बढाउनको लागि हामीले चाहिँ नि त्यो किसिमको एउटा चाहिँ नि हामीले भूमिका खेल्दै गएका छौँ भन्दाखेरि हामीले अर्को ह्युमन रिसोर्समा अब बढीभन्दा बढी हामीले चाहिँ ह्युमन रिसोर्समा हामीले जोड दिनुपर्छ। हाम्रो ह्युमन रिसोर्सहरूलाई जति सक्दो एउटा चाहिँ तपाईँको चाहिँ नि फिट राख्न सक्यो, कम्पिटेटिभ बनाउन सक्यो, त्यति नै हाम्रो विद्यार्थीहरूले भोलिको दिन राम्रो शिक्षा चाहिँ सिक्न सक्छन् भन्ने मलाई लाग्छ। त्यसका निम्ति फेरि एउटा इन्भाइरोमेन्ट एउटा मुख्य कुरा हो, किनभने हाम्रा विद्यार्थीहरू यस प्रिमाइसिसमा पस्ने बित्तिकै उनीहरूको सेफ, सेक्युरिटी, सेक्योर र उनीहरूलाई चाहिँ नि त्यो खालको एउटा चाहिँ नि इन्भाइरोमेन्ट, एउटा फुल्ली एकाडेमिक इन्भाइरोमेन्ट बनाएर उनीहरूलाई चाहिँ पढौँ पढौँ लाग्ने एउटा वातावरण र एउटा चाहिँ ज्ञानको एउटा सागरमा उनीहरू चाहिँ नि यहाँ चाहिँ नि आफूलाई चाहिँ नि त्यो पाउन, विद्यार्थीहरूले त्यो आफूलाई त्यो पाउने खालको एउटा वातावरण चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ।
ल्याबोरेटरी स्कुलमा विद्यार्थीहरूलाई नेतृत्वको सिप सिकाइन्छ। सामाजिक सेवाबाट लिएर व्यावसायिक सोचसम्म यहाँ सिकाइ हुन्छ। 4 दशकभन्दा बढी समयदेखि ज्ञानको उज्यालो फैलाउँदै ल्याबोरेटरी स्कुलले आजको पुस्ताबाट भविष्यको लागि आशा र अपेक्षा बोकेको छ।
अब यहाँ पढेर जाने विद्यार्थीहरू, मलाई लाग्छ उनीहरू फर्केर आउँदाखेरि केही न केही अब देशभित्र, देश बाहिर, यहाँ ब्युरोक्रेसीदेखि लिएर इन्जिनियरिङदेखि लिएर मेडिकलदेखि लिएर सबै ठाउँमा देशभित्र पनि उनीहरूले चाहिँ नि अहिले आफूलाई चाहिँ नि उभ्याइरहेको अवस्था छ। देश बाहिर पनि उनीहरूले चाहिँ राम्रो गरिरहेछ। होइन, उनीहरूले चाहिँ नासा र अर्को गुगल, होइन, त्यहाँसम्म पनि उनीहरूले आफूलाई चाहिँ तपाईँको अब्बल साबित बनाएर त्यहाँ चाहिँ काम पाइरहेको अवस्था पनि छ। भन्दाखेरि उनीहरूले एकाडेमिक एउटा चाहिँ डिग्री पनि राम्रैसँगले चाहिँ नि प्राप्त गरिरहेको अवस्था छ। भन्दाखेरि यहाँबाट पास आउट हुने विद्यार्थीहरूले यस स्कुलको पहिचानलाई विश्वव्यापी रूपमा नै अगाडि बढाएको छ भन्ने मलाई लाग्छ।
गुणस्तरीय शिक्षा प्रदान गर्दै आफ्नो गौरवशाली इतिहास जोगाइराख्नका लागि सफल भएको छ यस ल्याबोरेटरी स्कुल। विक्रम सम्वत 2013 सालदेखि निरन्तरता, नवप्रवर्तन र निष्ठाको प्रतिनिधि बनिरहेको छ। शिक्षा केवल किताबी ज्ञान होइन, जीवन निर्माणको प्रक्रिया हो भन्ने सन्देश यो संस्थाले वर्षौंदेखि दिँदै आएको छ।